त्यस्तै गरी एसई मोडलको अर्को क्वेसन लिएर आएको छु, model number 3, geometric sequence and सिरिजको एकदम सबभन्दा कमनली आस्क्ड क्वेसन हो, जसमा के सोधिरहेको छ भन्दाखेरि सम रिलेटेड है। सम कसरी निकाल्ने र फर्स्ट टर्म कमन रेसियो कसरी निकाल्ने। सो पहिला जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिज भनेको यसको सम भनेको के हो भन्दाखेरि, जस्तै यो तपाईँको एउटा सिक्वेन्स एन्ड सिरिज भयो भने यो टर्म्सहरूलाई आएको टर्म्सहरूलाई 10सम्म 20 टर्म्स 20सम्म टर्म्सहरूलाई कसरी एकैचोटि हामीले एड गर्न सक्छौँ है। सो यसरी 20वटा टर्म्स दियो अरे, 16, 32, 64, 128 होइन, डबल गरेर 20वटा टर्म्स अथवा 50वटा टर्म्स आयो, त्यसको सम कसरी होला। जस्तै कोही मान्छेले आज एक हप्तामा 2 रुपियाँ जम्मा गरेर अर्को हप्ता उसलाई 4 रुपियाँ जम्मा गरे, 8 रुपियाँ, यस्तै डबल गर्दै गयो भने उसले एकाउन्टमा कति पैसा खर्च जम्मा गर्न सकिएला भनेर एउटा सिम्पल फर्मुलामा हामीले निकाल्न सक्छौँ। सो that is के छ भन्दाखेरि त्यसको फर्मुला एसएनको फर्मुला अफ the geometric सिक्वेन्सको SN is equal to A into आरको power n minus 1 by r minus 1 है। सो ए भनेको फर्स्ट टर्म हो, आर भनेको कमन रेसियो र एन भनेको कतिवटा नम्बर अफ टर्म्स हो भनेर थाहा पाउनु पर्यो है। सो फर्स्टमा हेरौँ के दिएछ भन्दाखेरि गिभन जीपीको फर्स्ट टु टर्म्स, दुईवटा टर्म्सलाई जोडेर कति हुन्छ त, सम भनेको प्लस हो, sum of first two terms is 8 and that of first four टर्म्सलाई जोडेर 80 पुग्यो भने 6 टर्म्स जोडेर कति होला भनेर क्वेसन सोधेको छ है। सो फर्स्ट लुक here, हामीले के लेख्नु पर्यो भन्दाखेरि given sum of first two terms है। So sum of first two terms भनेर लेख्नुहोस्। S2 कति दिएको छ त तपाईँले 8। सो S2 को फर्मुला हाल्नुहोस्, एसएनको ठाउँमा एन राख्दाखेरि ए इन्टु आरको पावर एन भनेको 2 आयो, minus 1 by r minus 1 हो। केही गाह्रो छ त? केही गाह्रो छैन। Then after 8, so let it equation, यसलाई इक्वेसन के मानिदिनुहोस् त, 1 मानिदिनुहोस्। अर्को हेरौँ, S4 दिएको छ है, फर्स्ट फोर टर्म्स भनेको सम चारवटा टर्म्स जोड्दाखेरि also S4 is equal to कति दिएको छ त 80 हो। Also keep the formula A into आरको power 4 minus 1 divided by r minus 1। Just मैले फर्मुला मात्रै हालेँ है। एसएनको पावर ए इन्टु आरको पावर एन माइनस 1 भने एनको ठाउँमा 4 आएछ भने 4 हाल्नुहोस्, जस्ताको त्यस्तै हो। सो यसलाई के गर्नुहोस् भन्दाखेरि यसलाई इक्वेसन 1 मानिदिनुहोस्। ओके हो कि नै? सो अब के गर्नु भन्दाखेरि यसलाई डिभाइड अथवा सरी प्लस माइनस गऱ्यो भने एलसिएम त सेम छ तर यो प्लस माइनस पावर डिफ्रेन्ट छ भने काटिँदैन के, काटेन भने के हुन्छ भन्दाखेरि सल्भ गर्न गाह्रो हुन्छ। सो के गर्नुहोस् भन्दाखेरि यसको रुल के हो भन्दाखेरि डिभाइड गरिदिनुहोस्। Dividing equation 2 by 1, 2 भन्ने इक्वेसनलाई कतिले डिभाइड गरिदिनु त 1ले। अब किन 1ले गरियो भन्दाखेरि ठुलोलाई सानोले गर्नु के सजिलो हुन्छ, 1ले 2ले गरे पनि एउटै कुरा हो, तर ठुलोलाई सानो गर्नु सल्भ गर्न सजिलो हुन्छ क्या। सो ए इन्टु आरको power 4 minus 1 divided by r minus 1 divide गर्नुहोस् लेफ्टले लेफ्टले है। सो ए इन्टु आरको power r square minus 1 by r minus 1 हो। सो अब यो साइडको यो साइडले डिभाइड गर्ने, 80 by 80 divide by 8 हो। सो then after अब हेर्नुहोस् ए इन्टु आरको power 4 minus 1 by r minus 1लाई हामीले डिभाइडलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, तलको माथि हुन्छ, उल्टिन्छ है। So r minus 1 into A into आरको power square minus 1। केही गाह्रो छ त? केही गाह्रो छैन। सो लुक here के के हुन्छ त, यो r minus 1 r minus 1 is cancel, A A also is cancel, r आरको power कति आयो त 4 माइनस 1 डिभाइडेड बाई, यसलाई हामीले आरको पावर 4लाई आरको पावर स्क्वायरको पनि स्क्वायर गर्दा केही फरक पर्छ त, आखिरमा पावरको पावर मल्टिप्लाई हुन्छ, आरको पावर 4 तै हो, 1लाई 1को स्क्वायर गरिदिनुहोस् divided by r square minus 1। किन गर्यो भन्दाखेरि सर तलको काट्नलाई के। So a square minus b स्क्वायरको formula हो a plus b into a minus b, so which is the most commonly use formula. So a square minus b square formula हालिदिनुहोस्, r square plus 1 into r square minus 1 हो divided by r square minus 1। So यो र यो काटियो, काटियो कि नै, equal to 10 equal to 10 लेख्न नबिर्सने है, र साइडमा अरू लेख्नुहोस्। अब हेर्नुहोस् के बाँकी रह्यो त, r square plus 1। So r square plus 1 equal to कति आयो त 10, or r square equal to 10 minus 1। So R square is equal to कति आयो? 9। Therefore r is equal to कति आयो? स्क्वायर रुट अन्डर 9। यो भनेको रुट थ्रीको स्क्वायर हो। सो 3 आयो बाहिर। So the value of r कति आयो त? 3। अब ए को भ्यालु कसरी निकाल्ने भन्दाखेरि यो आरको भ्यालु इक्वेसन 2मा हाल्नुहोस् अथवा 1मा हाल्नुहोस्, एउटै एन्सर आउँछ है। सो पुटिङ now put गर्नुहोस्, putting the value of r in equation 1मा, equation 1मा हाल्नुहोस् यसमा। सो ए इन्टु कति भयो त? 3को power 4, sorry 3 square minus 1 divide by 3 minus 1 is equal to 8 हो। So a into 3 3 is 9, 9बाट 1 घटाउँदाखेरि कति आयो त? 8 divide by 2 is equal to 8 हो। काटिदिनुहोस्, 2 4 जा हो, यो 4 मल्टिप्लाई यता आएर अब कति भइदिन्छ त? डिभाइड। सो ए को भ्यालु कति आयो? 2, आरको भ्यालु आयो 3। अबको इक्जाममा तपाईँले सम अफ 10 टर्म्स पनि सोध्न सकेला, फर्स्ट 10वटा टर्म्सको सम गर्नुहोस्, 20 टर्म्स सोध्न सकेला, फर्मुला एउटै हो है, केही गाह्रो छ त? यति मात्रै सल्भ गर्ने भयो भने तपाईँले 3 मार्क्स पाउनुहुन्छ है। सो अब एसेट निकाल्नुहोस्, सम अफ फर्स्ट 6वटा टर्म्सको सम या 6 भनेको ए इन्टु आरको पावर कति भयो त? 6 minus 1 divided by r minus 1। A को भ्यालु कति आयो? 2 इन्टु are भनेको 3को पावर कति? 6 minus 1 divided by 3 minus 1 हो। सो 2 इन्टु 3को पावर 6 भनेको 729 भयो, माइनस 1 गर्नुहोस्, 3बाट 1 घटाउँदाखेरि 2, 2 2 क्यान्सल। सो एन्सर तपाईँको आयो कति? 728 है। सो यहाँ 6 कति आयो त? 728। So the required sum of first 6 terms is 728 भनेर हामीले लेख्न सक्छौँ है। सो केही गाह्रो छैन, जस्ट तपाईँहरूले एकचोटि प्र्याक्टिस गर्नु पऱ्यो, अरू it will be easy. So अब मोडल क्वेसन यो प्र्याक्टिस गर्नु है। यदि sum of 2 terms is 4 and the that of first चारवटा टर्म्सको सम यदि 40 छ भने के होला? Find the sum of 10 term भनेर निकाल्नुहोस् है। फर्स्ट 10वटा टर्म्स S10 निकाल्नु होला, S10को भ्यालु सल्भ गर्नु होला तपाईँहरूले आफैले। अर्को क्वेसनमा हालिदिन्छु, यदि sum of first 2 terms यदि यो 6 छ अरे, दुईवटा टर्म्सलाई जोड्दाखेरि 6 र यो 15/2 होला, 15/2 अथवा 7.5 छ भने चारवटा टर्म्सलाई जोड्दाखेरि छ भने find the sum of 8 terms भनेर निकाल्नु होला है। सो यो चाहिँ क्वेसन भयो, तपाईँहरूले आफैले गर्नुपर्ने हुन्छ। Sum of the first 6 terms अथवा 8 टर्म्स निकाल्नुहोस्, क्वेसन छ। त्यसपछि यसको क्वेसन 6 टर्म्स चाहिँ सेकेन्ड क्वेसनको लागि निकाल्नु होला है। सो यो क्वेसन तपाईँहरूले प्र्याक्टिस गर्नु, सेम यही प्रोसेस हो, केही छैन। पहिला रेसियो निकाल्नुहोस्, एको भ्यालु निकाल्नुहोस् र एस एट सोधेको छ भने एस एट, S10 सोधेको छ भने S10। Model हामीले सल्भ गर्ने तरिका एउटै हो, केही छैन। फर्स्टमा इक्वेसन बनाउनुहोस्, जे ठुलो हुन्छ त्यसलाई फर्मुलामा a square minus b square गरिदिनुहोस्, तलको जहिले पनि काटिन्छ र आर इक्वल एउटा सिङ्गल भइसकेपछि आरको भ्यालु मजाले निकाल्न सकिन्छ है। सो यसमा के हुन्छ भन्दाखेरि r is always taken as a positive, positive मजाले लिइदिनुहोस्। कहिलेकाहीँ इक्जाममा पनि फिक्स गरिदिरहेको हुन्छ आर पोजिटिभ लिएर त गर्नुहोस् भनेर होइन। सो नेगेटिभ र पोजिटिभ दुइटै भनेको छ भने दुइटै लिएर गरिदिनु होला, केही गाह्रो छैन। Okay, thank you for watching this video, will see in next class.